यो भव्य समारोह ऐतिहासिक श्री गण्डकी सयकुण्डीय गायत्री कोटिहोमको नेतृत्व लिनुभएका गुरुजी विजयकृष्ण महाराजी, अरू सबै मेरा आदरणीय गुरुहरू, सबै सञ्चालक व्यवस्थापक सबै मित्रहरू र उपस्थित सबै भक्तजन, पोखरावासीलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यस्तो ऐतिहासिक यो महायज्ञ यहाँ कोटिहोम भइरहेको छ, विश्वले हेरिरहेको छ र हामीले कुनै कुरा गर्दा पनि एकदम व्यवस्थित तरिकाले, सुन्दर तरिकाले, प्रभावकारी तरिकाले गरियो भने हाम्रो यो आध्यात्मिक धार्मिक कुरा त छँदैछ, हाम्रो क्षमता पनि प्रदर्शन गर्छ। र नेपाल आध्यात्मिक धार्मिक क्षेत्र नै हो, दुनियाँले जानेकै छ। विश्वभरिका 1.25 अर्ब हिन्दूहरूको लागि त नेपाललाई नचिन्ने कुरै छैन, अरूहरूले नचिन्ने सक्छन्। त चिनाउने काम पनि यस्तै आयोजनाहरूबाट, भव्य आयोजनाबाट हुने गर्छ। यसको लागि आयोजक खास गरी म यसको नेतृत्व लिनुहुने गुरुजी श्री विजयकृष्ण महाराजजीलाई प्रति म धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु, जसको कारणबाट नेपाल पनि विश्वमा दिन प्रतिदिन यो क्षेत्रमा हाम्रो मौलिक सबभन्दा महत्त्वपूर्ण सम्पदा क्षेत्रमा पनि परिचित हुँदै गएको छ। लामै चल्छ यो, कुनै पनि कोटिहोम, कुनै पनि यज्ञ खेर जाँदैन। यसले पार्ने प्रभाव, आध्यात्मिक धार्मिक प्रभाव र एउटा समाजलाई एकताबद्ध पार्ने प्रभाव त्यो त छँदैछ। र यसले अरू अरू कुराहरूको पनि यहाँहरूले देखिहाल्नुभयो होला, धेरै व्यापारिक कुराहरू, फुलमालाको बिक्री व्यापारहरू, त्यस्तै विभिन्न सेवाहरू, विभिन्न सेवा दिने संस्थाहरू, व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यसले हामीले एक अर्कालाई राम्ररी चिनजान गर्ने, एक अर्कालाई सहयोग दिने लिने एउटा वातावरण पनि बनेको छ। अब यो चाहिँ नि यस्ता मेरो आफ्नो सम्भव कति छ होइन, हरेक ठुला सहरहरूमा यस्ता महायज्ञहरू गर्दै जानुपर्छ र गरिरहनु भएको छ। गत वर्ष काठमाडौँमा पशुपति क्षेत्रमा भयो, त्यो एकदम भव्य थियो। म त त्यति भव्य हुन्छ भन्ने लागेको थिएन, तर त्योभन्दा पनि यो एकदम भव्य चाहिँ मिडियामा हेर्दा, अहिले हेर्दा पनि देखिन्छ। अब यसलाई अलिकति वरिपरि भ्रमण गरेर, दर्शन गरेर अनि एउटा इम्प्रेसन बनाउनु पर्ला। यति भन्दै यो कोटिहोमको अझै सफलता होस् र आगामी दिनहरूमा पनि अन्य ठाउँहरू पनि यस्तै आयोजना भइरहौँ। यहाँहरू सबैको सहयोग जुन छ, यस्तो सहयोग निरन्तर जारी रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै सम्मान र धन्यवाद पनि छ। असाध्यै आदरणीय व्यक्तित्व, असाध्यै अत्यन्तै भद्र, अत्यन्तै शालीन, बौद्धिक र साँच्चीकै भन्ने हो भने हजारौँ युवाहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ आदरणीय दाई।